अहिले एकदम त्यो पाएकै भन्नु पर्यो। नेपाल टुर गरेँ अस्ति, अनि फेरि नेपाल टुर हुँदैछ, अब पाएकै हो, माया छ सबैको। मनै सिकारी ठिटो जसको बिटो आउँछ छिटो, जन्मे हुर्के काठमाडौँ बोली एकदम मिठो, सबैलाई माया गर्ने दिन्छु जे चाहियो, फुकाहरू बोक्ने मात्र चाहियो तिमीलाई नयाँ, पारा पनि ठिक जसको बोलागीमा गीत, लक्ष्य धेरै टाढा तर पाइलामा जित। एउटा पोइट्री चाहिँ जुन रिदममा जानु पर्यो, अनि पोइट्री भनेको डिप हुन्छ। फेरि पोइट्री भनेको अहिले जुन चाहिँ मार्केटमा चल्छ नि सिम्पल ऱ्याप, नर्सरी राइम, त्यो पनि पोइट्री हुन्छ। तर अब नर्सरी राइम मात्र हुनु हुँदैन, अरू अरू चिज पनि हुनुपर्छ।
पोइट्री।
पोइट्री भनेको डिप कुरा हो। त्यही ऱ्याप भनेको रिदम्स एन्ड पोइट्री, त्यसमा जे छिराए पनि हुन्छ, जसले जे हाले पनि हुन्छ। त्यो निलो रातो त्यसको निलो के हो, कताबाट गएको, म हिँड्ने गल्लीमा बसिरहेछ जाँटो, समाधान धुन बन्छ हिँड्नु हुन्न बाटो, केटो त्यसै डराउँछ कपाल अलि लामो, अहिले आफ्नै सहर हुँदैछ बिरानो, जस्ता भयो ठुलो न त सबै सानो, चुप लगाएर बसिन्न हामीले पनि जानो, हिर्काए खानो मलाई एउटा छानो, जति दिन बसिन्छ खाइन्छ उधारो।
एउटैबाट चर्चित हुनुहुन्छ मिस्टर डी।
मिस्टर डी cute मेरो दाई हुनुहुन्थ्यो, दाईले अनि ऱ्याप हान्थ्यो होइन।
cute.
अब ऊ चाहिँ अब मभन्दा सिनियर हो नि त मेरो दाई, अनि मैले त्यो देखेर अनि मलाई नै हान्नु मन लागेको। अनि त्यहाँबाट चाहिँ अनि प्र्याक्टिस गरेँ धेरै होइन, धेरै अब नान पनि भन्थ्यो, ए सक्दैनस् पढ पढ मसँग पढ, त्यो ऱ्याप स्याप हान्नु पर्दैन भन्थ्यो। अनि धेरै अगाडि कुरा हो नि त। अनि अरू ऱ्यापरहरूले यो यो भन्छ होइन, अब हामी चाहिँ यो नभन्ने भन्थ्यो कि दाइले होइन, हामी चाहिँ अबदेखि जाओस् भन्ने भन्थ्यो क्या। अब त्यो टाइम मलाई पनि थाहा छैन के भन्यो भनेर क्या होइन, अब के हो अब आफूलाई पनि थाहा छैन, भर्खर भर्खर ऱ्याप हान्न थालेको।
त्यसपछि जम भिटेन।
भाग्यमानी।
ओ my दर्शक नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु पर्दा पछाडिबाट आज पनि म प्रसन्न रिमाल र पर्दामा देखिसक्नु भएको छ ऱ्यापको दुनियाँमा पछिल्लो समयमा निकै चर्चा परिचर्चा बटुल्न सफल ऱ्यापर हुनुहुन्छ। अहिले धेरै प्रोग्रामहरूमा अल नेपाल टुरको पनि कुरा हुँदैछ। सरकार हुनुहुन्छ, उहाँसँग रहेर नेपाली ऱ्याप क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र उहाँको केही ऱ्यापहरू पनि सुन्नेछौँ। फर्स्टमा स्वागत गरौँ सरकारलाई। जाओस्,
जाओस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
के छ अहिलेको पछिल्लो समयमा निकै प्रोग्रामहरूमा व्यस्त देखिनुहुन्छ, प्रोग्राम बाहेक चाहिँ अरू के के गर्दै हुनुहुन्छ?
म भिडियोहरू छ, अनि त्यसपछि नयाँ आर्टिस्टहरूलाई आर्टिस्ट डेभलपमेन्ट भनौँ न, अब नयाँ नयाँ आर्टिस्टलाई चान्स दिने, एउटा फिल्डमा लिएर गएर मसँगै कन्सर्ट लिएर जान्छु म। अनि अर्को भनेको अब कसरी उनीहरूलाई राम्रो बनाउने त्यो गरिरहेको छु।
जस अहिले पछिल्लो अवस्थामा ऱ्यापले धेरै चर्चा परिचर्चा पाइरहेको छ, त्यसमध्येमा सरकारले पनि चर्चा परिचर्चा पाएको पक्कै पनि हो।
अहिले एकदम त्यो पाएकै भन्नु पऱ्यो। नेपाल टुर गरेँ अस्ति, अनि फेरि नेपाल टुर हुँदैछ, अब पाएकै हो, माया छ सबैको।
ओके, फर्स्टमा चाहिँ म एउटा क्वेसन सोध्छु तपाईँलाई, त्यसपछि तपाईँको त्यो क्वेसनको एन्सर एकदमै कडाइ आउँछ, मलाई थाहा छ। कडा भन्दा पनि एउटा व्यवहारिक आउँछ, जे हो त्यही आउँछ, ठ्याक्क एकदम हाइवाला दिलखुला टाइपको। ऱ्याप भनेको चाहिँ मैले धेरैलाई सोधेँ कि आफ्नो डेफिनेसन हुन्छ ऱ्यापको, कसैले चाहिँ के भनेर आउँछ, कसैले के भनेर आउँछ। सरकारलाई चाहिँ ऱ्याप भनेको के जस्तो लाग्छ?
ऱ्याप भनेको एकदम सिम्पल कुरा हो। ऱ्याप भनेको रिदम्स एन्ड पोइट्री हो होइन। एउटा पोइट्री चाहिँ जुन रिदममा जानु पऱ्यो, अनि पोइट्री भनेको डिप हुन्छ। फेरि पोइट्री भनेको अहिले जुन चाहिँ मार्केटमा चल्छ नि सिम्पल ऱ्याप, नर्सरी राइम, त्यो पनि पोइट्री हुन्छ। तर अब नर्सरी राइम मात्र हुनु हुँदैन, अरू अरू चिज पनि हुनुपर्छ।
पोइट्री।
पोइट्री भनेको डिप कुरा हो। त्यही ऱ्याप भनेको रिदम्स एन्ड पोइट्री, त्यसमा जे छिराए पनि हुन्छ, जसले जे हाले पनि हुन्छ, त्यही हो।
एउटा वर्ड आएन तपाईँले भन्ने ऱ्याप भनेको के हो भन्दाखेरि एउटा वर्ड ठ्याक्कै भन्नुहुन्थ्यो, यति मजा आउँथ्यो त्यो सुन्दाखेरि, वेटी आउँथ्यो कि ठ्याक्क।
होइन। अब ऱ्याप भनेको त्यो रिदम्स एन्ड पोइट्री हो। अब के भन्ने मैले त्योभन्दा अहिले त होइन, कल्चर, हिपहप भनेको कल्चर हो नि, हिपहप भनेको कल्चर हो।
कल्चर आएन, हिपहप भनेको कल्चर। ओके ओके, मेरो मिस्टेक रहेछ। ओके, पछिल्लो समयमा एकदमै रुचाइएको गीत हो तपाईँको होइन, त्यसपछिको गीत रिलिज भएको छैन, भन के चाहियो हाम्रो दर्शकहरूको लागि? एमएमएस इन्टरटेनमेन्टबाट ऱ्याप भन्ने बित्तिकै अरू त्यो आधुनिक गीत आएर पनि ऱ्यापै चाहियो भन्छन्, अहिले इन्टरभ्यू पनि ऱ्यापकै चाहियो भन्छन्। त्यो अवस्थामा सरकार आइसकेपछि पक्कै पनि दर्शकहरू धेरै खुसी हुनुहुन्छ, धेरैले रुचाउनु भएको छ तपाईँलाई। अब अलिकति हाम्रो दर्शकहरूको लागि भन के चाहियो?
ओके। मनै सिकारी ठिटो जसको बिटो आउँछ छिटो, जन्मे हुर्के काठमाडौँ बोली एकदम मिठो, सबैलाई माया गर्ने दिन्छु जे चाहियो, फुकाहरू बोक्ने मात्र चाहियो तिमीलाई नयाँ, पारा पनि ठिक जसको बोलागीमा गीत, लक्ष्य धेरै टाढा तर पाइलामा जित, बोलिने नियम शब्द संविधान, सङ्घर्षले वर्णन सडक पहिचान, जो पिउँछ गली कडा सँग ठुलो बडा, टोलभरि ठिट्टोसँग खुकुरी र कट्टा, धेरैसँग ठिट्टा घरो बोल्ने उसको सट्टा, मुद्दा गजे टन्ने बाँकी पल्टा हेर ढड्डा, खाँदी ठिट्टा भित्र खाँदी हुसित, कहानी सुन उसको ठ्याक्कै चलचित्र, रातभरि दारू तर खल्ती हुन रित्तो, त्यसैले भन्छ मलाई सिकारी ठिट्टो।
यति तपाईँको शब्दहरूमा एउटा वेटी छ क्या, हुन्छ नि, जे छ एउटा आफ्नै तरिकाले तपाईँको डेफिनेसन गर्नुहुन्छ शब्दहरूमा। तैपनि यति राम्रो हुँदाहुँदै पनि अलिकति कता कता दुःखको कुरा भन्नुपर्छ, किन अलिकति पछाडि परेको हो कि भन्ने फिल मैले पनि गरेको छु र हाम्रो दर्शकहरूले पनि गर्नुभएको छ।
यस्तो हो, अब त्यो भनेको दर्शकले अझै मैले प्रमोसन पनि मेरो राइट काइन्ड अफ प्रमोसन भएको छैन होइन। प्लस अनि अब दर्शकले पनि अब म्याक्सिमम् अलिकति चिजी टाइपको गीत पसन्द हुन्छ क्या, त्यो भए पनि हो।
पचन हुन्छ।
अब ठिकै छ, केही छैन, अलिकति टाइम लागिन्छ अनि सँगै भेटिन्छ हामी दर्शकसँग एकै ठाउँमा अब बिस्तारै।
जे होस् सरकारको खेल आउँछ कि भन्छन् नि, हिरोको खेल चाहिँ लास्टमा आउँछ टाइपको हो।
होइन होइन, हिरोको भन्दा नि अब सरकारको बानी खोसेर खाने छ नि, त्यही भएर।
ओके, अलिकति अगाडि जाउँ। अब कसरी तान्यो तपाईँलाई यो ऱ्यापले, हिपहपले कसरी तान्यो?
हिपहप म्युजिक, ऱ्याप म्युजिक होइन, अब त्यही हो। मैले चाहिँ खासमा पहिलादेखि अब बच्चामा सानसानो सुनेको होइन, तर अब आउनु नआउने। अनि मेरो दाइ हुनुहुन्थ्यो, दाइले अनि ऱ्याप हान्थ्यो होइन। अब ऊ चाहिँ अब मभन्दा सिनियर हो नि त मेरो दाइ। अनि मैले त्यो देखेर अनि मलाई नै हान्नु मन लागेको। अनि त्यहाँबाट चाहिँ अनि प्र्याक्टिस गरेँ धेरै होइन, धेरै। अब नान पनि भन्थ्यो, ए सक्दैनस् पढ पढ मसँग पढ, त्यो ऱ्याप स्याप हान्नु पर्दैन भन्थ्यो।
नाम पनि भन्थ्यो।
अनि त्यही पनि एउटा जिद्दी हुन्छ नि होइन, हान्ने हो, तैँले सक्छ मैले सक्दैन भन्ने त्यो इगो एउटा हुन्छ नि, त्यो हिसाबले अनि गर्दा गर्दा प्लस अनि प्र्याक्टिस, मेन चाहिँ प्र्याक्टिस हो।
इगो।
प्र्याक्टिस गर्दा गर्दा अनि अर्को श्रेय चाहिँ कसलाई जान्छ भने चाहिँ बेबिलोनमा। हामी बेबिलोन डिस्को जान्थ्यो सानो सानो फुच्चे फुच्चेमा होइन। अनि डिस्कोमा गएर अनि त्यो जे ऱ्याप बज्यो त्यसको लिपसिङ गर्थ्यो क्या। अनि लिपसिङ गर्दा गर्दा हुन्छ नि, अनि घर गयो। अनि त्यो टाइममा भर्खर भर्खर इन्टरनेट थियो नि त। अनि घर गयो, कहाँ कहाँबाट लिरिक्स खोजेर डाउनलोड गरेर अनि लिरिक्स कन्ठ गरेर फेरि गएर हान्थ्यो क्या। डिस्कोमा गएर हात चलाएर त्यो पुरा पारामा दिन्थ्यो नि त। अनि त्यो हिसाबले चाहिँ अनि अझै स्टिक निखारिँदै गयो भनौँ न।
अहिले पछिल्लो समयमा हेर्दाखेरि नेपाली ऱ्यापले फड्को मारेको देख्न सकिन्छ। पहिला आधुनिक गीत गाउने, पहिले मैले इन्टरभ्यू गर्दा पनि गीत कुन गाउँछ भन्दाखेरि आधुनिक गीत गाउने, रामकृष्ण ढकालको गीत गाउने, नारायण गोपालको गीत गाउने त्यो ट्रेन्ड थियो। अहिले हुन्छ नि त्यो कुन गीत ऱ्याप गाउँछु म भन्ने एउटा ट्रेन्ड आएको छ। अलिकति पहिलाभन्दा परिवर्तन भएको हो।
पहिलाभन्दा धेरै परिवर्तन भइसक्यो। अहिले त अब ऱ्यापमा केटाहरूको चलेको गीतमा युट्युबमा 15, 16, 17, 18 million views पुग्छ क्या। त्यो भनेको त धेरै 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 अगाडि पुग्यो। किनकि अनि प्लस मैले म्याक्सिमम् ठाउँमा अहिले कन्सर्टहरू पनि ऱ्यापरहरूको देख्छु। खै अब मेरो फेसबुकमै ऱ्यापरहरू मात्र भएर हो कि होइन, सोसियल मिडियामा ऱ्यापर ऱ्याप मात्र सुन्ने भए भएर हो कि, जस म्याक्सिमम् चाहिँ अहिले ऱ्यापरहरू देख्छु। अनि प्लस अब लौरेलाई भनौँ, रोडिजको जज यो कुन सिजन, थर्ड सिजन जस्तो लागेको छ मलाई जहाँसम्म होइन। अनि त्यहाँसम्म पुग्नु भनेको धेरै राम्रो हो।
ओके, यो लाउरेको कुरालाई पनि जोड्छु। अहिले हराउनु भएको छ, तपाईँलाई थाहा हुनसक्छ किन हराउनु भएको छ भनेर, रोडिजले गर्दा पनि हुनसक्छ अथवा मुभी खेल्ने भन्ने पनि हुनसक्छ। अलिकति त्यो कुरालाई म पछाडि जोड्छु। अहिले जस्तो प्रोग्राममा कन्सर्टहरूमा जाँदाखेरि अल नेपाल टुर पनि जाँदै हुनुहुन्छ, त्यो कुरा पनि निकालौँ। त्यहाँको दर्शकहरूको माहौल के, ऱ्यापको माहौल सरकारले गाइरहँदाखेरि कस्तो खालको प्रतिक्रिया, कस्तो खालको फिडब्याक पाउनुहुन्छ?
यस्तो हुन्छ, अब कतिवटा ठाउँमा त अब चिनेकै अडियन्सहरू हुन्छ नि, मलाई सुन्ने अडियन्सहरू आइपुग्नुहुन्छ। अनि झन् भाइब राम्रो हुन्छ नि त। अनि त्यहाँ अब कन्सर्ट पनि रमाइलो हुन्छ। अनि कति ठाउँमा अब सुन्दै नसुने हुन्छ नि, अब सरकार को हो थाहा छैन होइन, अब आयो ऱ्याप हान्यो भन्ने हुन्छ होइन। अनि प्लस मसँग चाहिँ कस्तो खालको म्युजिक छ भने चाहिँ बच्चादेखि बुढोलाई चाहिँ म जस एउटा ठाउँमा नचाइदिनु सक्छु, जस त्यो एउटा कन्सर्टमा ल्याएर होइन। अनि त्यही अब म आउँछु स्टेजमा, अनि अब थाहा हुँदैन होइन, के गरे थाहा हुँदैन फर्स्ट सुरु।
थाहा हुँदैन।
त्यसपछि गीत बग्दै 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 जान्छ। अनि त्यसपछि ओ ओ ल अब मलाई मन पऱ्यो है भन्ने टाइपको उहाँहरू हुन्छ। अनि ह्याप्पी हुन्छ क्या अरूभन्दा नि। अनि त्यसपछि अब स्टेजबाट झरेपछि त्यही त हो नि, ए ब्रदर राम्रो रहेछ तपाईँको, मैले चाहिँ फर्स्ट टाइम सुनेको, मलाई राम्रो लाग्यो भन्नुहुन्छ, त्यही हो।
जस्तो सरकारले कन्सर्ट गरिरहँदाखेरि मैले पनि हेरेको छु दुई चार ठाउँमा जाओस् ओड आउँछ क्या, ठ्याक्क त्यो जाओस् भन्दाखेरि त्यो एनर्जेटिक फिल अझै आउँदो रहेछ। खासमा यो जाओस् भन्ने शब्द चाहिँ कसरी जन्मियो?
होइन, यस्तो भयो खासमा हाम्रो साउट टु श्री पाँच है, हाम्रो श्री पाँच दाइले चाहिँ जाओस् निकाल्यो खासमा चाहिँ। अनि के भनेर निकाल्यो भने चाहिँ ऱ्यापरहरूले यो यो भन्छ नि त होइन। अनि हामीले चाहिँ, म चाहिँ सानो सानै थिएँ, मन सानो सानो थियो, अब धेरै अगाडि कुरा हो नि त। अनि अरू ऱ्यापरहरूले यो यो भन्छ होइन, अब हामी चाहिँ यो नभन्ने भन्थ्यो कि दाइले होइन, हामी चाहिँ अबदेखि जाओस् भन्ने भन्थ्यो क्या। अब त्यो टाइम मलाई पनि थाहा छैन के भन्यो भनेर क्या होइन, अब के हो अब आफूलाई पनि थाहा छैन, भर्खर भर्खर ऱ्याप हान्न थालेको, त्यो आउँदा नि आउँदैन होइन, लटपटेर ऱ्याप हानिन्थ्यो।
जाओस्। हाल्नु थालेको।
अनि अब दाइले जाओस् भन्यो, त्यसपछि अब हामी टोलमा अब कालीमाटी हो नि त म त होइन, कालीमाटीमा अनि हाम्रो उता अब जक्सन भनौँ कि जक्सन अब के भनौँ होइन, अब जस केटाहरू एक ठाउँ भेला हुने ठाउँ थियो।
जक्सन।
अनि अब जाओस् निकालेको, अनि त्यतिखेर सबैले जाओस् जाओस् क्या, एनी टाइम हात मिलाउँदा पनि जाओस्, अनि जतिखेर पनि सक्यो नि जाओस् जाओस् भन्थ्यो होइन। अनि त्यो भन्दा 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 त्यो ऱ्याप भएन क्या, अब त्यो ऱ्यापमा अगाडि युज गर्ने शब्द भएन, यो चाहिँ अब युज टु भयो क्या। जसले जो हामी कालीमाटीमा गयो भने तपाईँले जसले पनि जाओस् भन्छ क्या, जुन चाहिँ हामीसँग हुर्केको हाम्रो फिल्डको भयो भने सबैले टङ्केश्वर, डल्लु, कालीमाटी, रविभवन, कुलेश्वर अनि कलङ्कीतिर जाओसै भन्छ क्या हामीलाई देखेर चाहिँ, किनकि अब त्यही भनेर हुर्क्यो क्या सबैजना क्या।
जाओस्।
अनि त्यो चाहिँ अब कस्तो भयो भने एउटा अट्याचमेन्ट भयो क्या जाओससँग क्या। अनि त्यही भएर अब जाओस् जे भने नि अब त्यो मान्छेलाई अब गइहाल्यो नि त भन्छ नि त, त्यो होइन क्या। हामी चाहिँ अब जाओस् भनेको एउटा अट्याचमेन्ट भएपछि एउटा आफ्नै अब के भन्नु अब जिन्दगी भयो भनौँ न यो शब्द।
जाओस् होइन, एट्याचमेन्ट। ओके, कतै फेरि यो सरकार र जाओस् वेटी नाम छ दुइटै, फेरि सरकार छोडेर जाओस् भनेर दर्शकहरूले चिन्न थाल्नु भइसकेको छ अहिले।
त्यही मलाई म्याक्सिमम् ठाउँमा जाओस् के छ जाओस् भन्छ, अनि खुसी लाग्छ कि ए
जाओस्, फेसबुकमा हेलो हाई भन्दा पनि जाओस् आउँछ
सबै ठाउँमा जाओस्। फेसबुकमा त म्याक्सिमम् मेरो जाओसै हुन्छ, अरू केही हुँदैन, जहाँ पनि जाओस् लेखेको हुन्छ, युट्युबको कमेन्टमा पनि जाओस् मात्रै हुन्छ, त्यो एउटा माया हो यो।
म्याक्सिमम्।
अनि
ओके, यति बेला अब हामी नेपाल टुरको पनि कुरा गर्छौँ। कहिलेबाट जाँदै हुनुहुन्छ, कहाँ कहाँ टुर हुँदैछ? यति बेला चाहिँ डन्ठे भन्ने गीत एकदमै रुचाइएको छ तपाईँको, एकदमै रुचाइएको छ। त्यो गीत अलिकति ऱ्याप सुनौँ, त्यसपछि हामी यो अल नेपाल टुरको कुराकानी गर्छौँ।
ओके, यस्तो छ है त। मेरो निलो रातो त्यसको निलो के हो, कताबाट गएको म हिँड्ने गल्लीमा बसिरहेछ जाँटो, समाधान धुन बन्छ हिँड्नु हुन्न बाटो, केटो त्यसै डराउँछ कपाल अलि लामो, अहिले आफ्नै सहर हुँदैछ बिरानो, जस्ता भयो ठुलो न त सबै सानो, चुप लाएर बसिन्न हामीले पनि जानो, हिर्काए खानो मलाई एउटा छानो, जति दिन बसिन्छ खाइन्छ उधारो, एउटा मलाई पाले बिहान उठाउनु पो थाले, खानिदिउँ सिपाही एक भात थाले, कोही डोले चेप्टे कोही गोरे काले, कोही डुब्छ लुगामा कोही पोर्साले, रङ जति उडाइकिन्छ फोकरी तालले, बोलिने खप्तो लाउँछ नराम्रो वचन, जा गएर भन्दै मैले भने त्यसलाई डन्ठे।
ओके, पुरै गीत सुन्नको लागि चाहिँ पुरै युट्युबमा गएर सरकारसँग हान्नु भने पक्कै पनि आउँछ,
अब सरकारसँग हान्नु भयो भने पक्कै आउँछ होइन, फर्स्ट नै आउँछ त्यो त।
आउँछ।
अनि अर्को चिज चाहिँ एनपिएल रेकर्ड्स भन्ने युट्युबमा चाहिँ यो मेरै हो होइन, दायाँ बायाँ केही छैन।
एनपिएल रेकर्ड्स।
अनि सरकार भन्ने च्यानल छैन होइन, एनपिएल रेकर्ड्स युट्युबमा यो मेरै हो।
एनपिएल रेकर्ड्स।
अनि प्लस यो चाहिँ किनभने चाहिँ नयाँ ऱ्यापर, नयाँ अरूको आरएनबी सिङ्गर हुन्छ कि अब के हुन्छ, जो हिपहपसँग रिलेटेड व्यक्तिहरूलाई चाहिँ मैले उठाउनुलाई त्यो हिसाबले चाहिँ एनपिएल रेकर्ड्स गरेको हो। अनि अब बिस्तारै आफै उठौँ होइन, त्यसपछि मसँग लाइनअपमा अरू आर्टिस्टहरू पनि छ।
ओके, अब हामी अल नेपाल टुरको कुरा गर्छौँ। कहिले जाँदै हुनुहुन्छ, कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ?
फर्स्ट र स्टार्टिङ चाहिँ हाम्रो 10 गतेबाट छ बुटवलदेखि, त्यसपछि हामी दाङ पुग्छौँ है। दाङमा चाहिँ अनि एकदम सबैले आउनु पऱ्यो आउनु पऱ्यो भन्नु भइरहेको थियो, अब एकचोटि दाङ पुगौँ त्यसपछि थाहा हुन्छ होइन। अनि दाङपछि हाम्रो चितवन छ, चितवन सकेपछि नवलपरासी, अनि त्यसपछि हाम्रो पूर्वमा जान्छौँ हामी उदयपुर अनि बिर्तामोड इन्डिङ, बिर्तामोडमा इन्डिङ हुन्छ। त्यो चाहिँ फुलपातीको दिन परेको छ बिर्तामोडमा। लास्ट टाइम पनि बिर्तामोड एकदम तात्या थियो, अब यसपालि हेरौँ झन् के हुन्छ, झन् फुलपातीको दिन परेको छ, यसपालि झन् रमाइलो हुन्छ जस्तो लागेको छ मलाई।
झनै झनै तात्नेवाला छ बिर्तामोड। को को जाँदै हुनुहुन्छ तपाईँ बाहेक?
यो चाहिँ हाम्रो पुल साइड कटु पार्टी इभेन्ट हो होइन, भोल्युम 6 होइन, अब धेरै लामो भइसकेको छ होइन। अनि यो चाहिँ हाम्रो डिजे तामा दाइले गर्नुभएको। अनि त्यसपछि हामीसँग गीत लेडी डिजे छ, डिजे गीत है। अनि त्यो हामी तिनजना हुन्छौँ।
ओके, धमाका गरेर आउनु होला, एकदमै wish you all the best.
गर्मी, अब गर्मी पनि छ, अब पसिना बगाउनुपर्छ त्यहाँ गएर। पुल पार्टी हो सबै फेरि हाम्रो यो।
ओके, अब अलिकति तपाईँको व्यक्तिगत विचारहरूमा कुरा गरौँ है। सरकारलाई चाहिँ के गर्दाखेरि एकदमै खुसी फिल हुन्छ, के गर्दाखेरि एकदमै हुन्छ नि ह्याप्पी हुन्छ फिलिङ, साँचो कुरा गर्दाखेरि के गर्दा चाहिँ एकदमै रिस उठ्छ?
मलाई साँचो कुरा गर्दाखेरि, झुटो बोल्दाखेरि,
झुट बोल्दाखेरि है। अहिलेसम्म त्यस्तो दर्शकहरूलाई केही थाहा नभएको कुराहरू, सरकारको स्पेसल दर्शकहरूले खोजिरहेको कुराहरू त्यस्तो केही भन्नुहुन्छ?
अब त्यो त थाहा छैन, त्यो बिस्तारै अब एकअर्कामा अब के अरे चिनजान भएपछि निस्किँदै जाने कुरा हो होइन। अब खासै त्यस्तो त अब उहाँलाई के अब सोध्नु मन लाग्यो हो, त्यो चाहिँ अब कमेन्टमा यसो लेखिदिँदा हुन्छ, पछि पछि म भनिदिन्छु।
कमे
खासै त्यस्तो केही छैन, म एकदम सोझो मान्छे हो भनौँ न। अब पहिला बाङ्गो काम गरियो, त्यो अब त्यो सकिसक्यो। म सोझो मान्छे हो, म एकदम अरूको चाहिँ भलाइ सोच्छु होइन, राम्रो होस्।
दुःख देख्नै नसक्ने टाइपको।
दुःख देख्नु सक्छु, तर त्यो आफूले बनाएको त्यो दुःख हो भने म हेरिदिन्छु मजासँग, तैँले गरे हो केटा होइन, मलाई नभन्नु हो क्या।
ओके।
अब छैन यत्तिकै पऱ्यो भने चाहिँ होइन यस्तो हुँदैन भने म गर्छु। त्यही हो। अब त खासै म पनि अरू जस्तै हो, तपाईँ हामी सबै एउटै हो।
अलिकति तपाईँलाई मोटो घाटो देखेर मान्छेहरूले डन टाइपको भने हो क्या, देख्दाखेरि पनि अलिकति जङ्गी टाइपको देखेर चाहिँ।
होइन कि कुरा सुनेर भने होला पहिलाको।
ओके, अब हामी लगभग अन्तिममा छौँ, फेरि पछाडि पनि कुराकानी गरौँ न। मसँग मैले केही ऱ्यापरहरूको नाम टिपेको छु, उहाँहरूको एक शब्दमा डेफिनेसन गर्न एक शब्दमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ? फर्स्टमा सरकारबाटै जाओस्।
सरकार सिकारी ठिटो,
सिकारी ठिटो। ओके, अब एमु बुद्ध त हाम्रो सामु हुनुहुन्न पक्कै पनि होइन, उहाँहरूको गीतहरू अमर छन् हामीसँग, उहाँलाई चाहिँ एक शब्दमा भन्नुपर्दाखेरि?
मेहनती,
ओके, मेहनती। त्यसपछि जाउँ भिटेन।
भाग्यमानी,
ओ my God, lucky yes. त्यसपछि जाउँ लाउरे,
अर्को भाग्यमानी,
अर्को बाँकी पनि। ओके, त्यसपछि जाउँ साकार,
झन् अर्को भाग्यमानी,
अर्को। अब त्यसपछि जाउँ एमसी फ्लो,
मेहनती मान्छे,
मेहनती मान्छे। त्यसपछि जाउँ युनिक पोइन्ट पोइट।
मेहनती छ ऊ है। अनि त्यही हो, धेरै चिज गर्नु उसको धेरै चिज गर्नु सक्छु, उसले धेरै चिज गरि पनि रहेछ। अनि wish you all the best होइन अपकमिङ प्रोजेक्टको लागि। अनि राम्रो भइरहेछ अहिले एकदम युनिकको चाहिँ, प्लस ऊ IT पनि गरिरहेछ नि त।
ओके, भइरहेछ।
अनि उसको करियरको लागि पनि एकदम प्रार्थना गर्छु म दैवलाई, हुन्छ नि राम्रो होस्, अब नेपालमा ठुलो केही लिएर आओस् उसले।
ओके, अब अन्तिममा एउटा नाम सोध्छु म, पछिल्लो समयमा निकै रुचाइएको एकजना ऱ्यापर हुनुहुन्छ जो हेटौँडाबाट चर्चित हुनुहुन्छ, मिस्टर डी।
मिस्टर D cute,
cute. Okay, अहिले पछिल्लो समयमा अझै पनि हाम्रो यो समाजमा, हाम्रो यो गाउँ सहरमा ऱ्यापलाई अलिकति नेगेटिभ तरिकाले सोचिन्छ। जस्तो छोराहरूले ऱ्याप हान्यो भने बिग्रिस त ट्यापे भइस भन्ने टाइपको छ। यो सोच बदल्न चाहिँ अझै धेरै के गर्नु पर्ला?
के गर्नु पर्दैन, यो यस्तै हो होइन। खासमा अब पहिला अब पप के अरे पपभन्दा रक म्युजिक, पप म्युजिक आएको थियो, त्यो टाइममा पनि ट्यापे नै भन्थ्यो होइन। अब यसपालि ऱ्याप आएछ, ट्यापे नै भन्छ, भोलि अर्को आउँछ ट्यापे नै भन्छ, अब अर्को शब्द नपाएसम्म ट्यापे नै हुन्छ।
ट्यापे नै भन्छ, ट्यापे नै भन्छ, ट्यापे नै भन्छ। अलिकति कस्तो भने यो साङ्गीतिक फिल्डमा पनि आधुनिक फिल्ड गाउने चाहिँ राम्रो अरे, बच्चाहरूले गायो भने ओहो कस्तो राम्रो गीत गाएको अरे, ऱ्याप हान्न थाल्यो भने चाहिँ हुन्छ नि यो के ऱ्याप हानेको तैँले भन्ने टाइपको चाहिँ हाम्रो समाजमा छ। अझै अहिले चाहिँ त्यो पछिल्लो समयमा धेरै चेन्जेस भइसकेको छ। अनि अर्को कुरा भन्दाखेरि अलिकति यो ऱ्यापले हाम्रो समाजलाई त्यस्ता वर्डहरू पछिल्लो समयमा पनि निस्केका गीतहरू छन्, नाम नलिउँ, त्यो गीतहरू चाहिँ एकदमै रुचाइन्छ होइन, टिकटकदेखि सबैतिर भाइरल हुन्छ, तर त्यसले चाहिँ अलिकति नेगेटिभ असर परेको भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ यसबारेमा?
खै अब मैले गीत निकालेको छैन त्यस्तो हुन्छ नि, अनि अब मलाई यो असर पनि थाहा छैन के रहेछ होइन।
ओके, मलाई थाहा थिएन भन्नुहुन्छ।
अब कुनै दिन निकाल्यो भने यस्तो रहेछ भनौँला। अब त्यही मलाई चाहिँ जुनै गीत पनि राम्रै लाग्छ होइन। अब भएकै कुरो हो नि, अब भएकै कुरो त भने हो, नभएको कुरा भने होइन। त्यही हो, समाजमा अब लुकिरहेको थियो, केटाहरूले खोलेर देखाइदियो।
खोजेर ओके,
अब त्यो होइन, अब के अरे ऊ भन्छ नि, गर्नेलाई भन्दा हेर्नेलाई लाज भन्छ नि, खास त्यति मात्रै भयो, अरू के।
लाज हुन्छ पक्कै अरू केही पनि होइन, त्यति मात्रै फरक हो। एकदम के भन्ने, अब सरकारको विचारै महान भन्दा पनि फरक पर्दैन। ओके, अन्तिममा छौँ आजको यो प्रस्तुतिको। तपाईँसँग पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टबाट यसरी बसेर कुराकानी गर्न पाइयो, तपाईँका कुराहरू दर्शकहरूलाई साभार गर्न पाइयो। के भन्नुहुन्छ अन्तिममा? तपाईँको फ्यान फलोइङ त्यत्तिकै हुनुहुन्छ, एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
खास त एमएमएसको बेसी होला मेरो फ्यान फलोइङ भन्दा होइन। अनि त्यही हो, अब मैले म्युजिक गरिरहेको छु हुन्छ नि, मेरो म्युजिक चाहिँ खासै अरूको जस्तो हुँदैन, अलिकति म चाहिँ अब जहाँबाट आएको त्यो ठाउँको बेसी कुरा गरेर आउँछु, कालीमाटीको नाम लिएर आउँछु म्युजिकमा। अनि मेरो कस्तो थियो विगतको कुरा त्यो भनेर आउँछु। त्यही हो, मान्छेले चाहिँ त्यो बुझिदिनु भएको छैन अहिले होइन। अब बिस्तारै अब घुलमिल हुँदै बुझ्नुहुन्छ। मसँग मेरो कोर अडियन्सहरू पनि हुनुहुन्छ क्या, जुन चाहिँ उहाँलाई सबै थाहा छ क्या मेरो बारेमा क्या, किनकि त्यो गीत सुनिसकेको छ नि त। अब गीतमा मैले भनेको छु नि उहाँलाई सब थाहा छ, अनि मलाई भन्नु दाइ के छ त अहिले यस्तो। अब त्यो चिज चाहिँ अब अट्याचमेन्ट चाहिँ अब बिस्तारै अब सुन्दै जाँदा हुने कुरा हो। त्यही हो, टाइम लिएर सुनिदिनु गीत जति एनपिआर रेकर्ड्समै छ होइन, कहीँ जाँदैन यहाँबाट। अनि त्यही मन लाग्यो भने इन्स्टाग्राम छ, फलो गरिदिनु, सरकार डट जाओस्।
फलो गरिदिनु।
अनि एनपिआर रेकर्ड्स मन लाग्यो सब्सक्राइब गरिदिनु। अनि गीत चाहिँ यसो कहिलेकाहीँ सुनिदिनु होइन, चित्त बुझे फेरि सुनिदिनु, नभए जे गर्दा नि हुन्छ।
जे गर्दा नि हुन्छ। ओके, अब जाँदा जाँदै पनि छोड्नेवाला त पक्कै पनि छैन हो। मलाई एकदमै मनपर्ने गीत, तपाईँको सबैभन्दा मनपर्ने गीत, बच्चाले पनि सुन्ने बुढाले पनि सुन्ने, इन्टु मिन्टु लन्डनमा अलिकति सुन्छौँ, त्यसपछि आजको यो प्रस्तुतिबाट हामी बिदा हुन्छौँ।
ओहो, इन्टु मिन्टु लन्डन, म यसको भिडियो गर्नु खोजिरहेको छु, म भिडियो आउँछ बिस्तारै।
इन्टु मिन्टु लन्डन। ओके
यसको यस्तो छ, कहिले काहीँ लाग्छ फर्के फेरि जानु पाए कस्तो हुन्थ्यो होला आज बिताउँदा त्यो समय। एक साथ बात छोड्यो छोडिएन साथ, मिठो मानी बाँडी खाई भइने एक एक घाँस, सबैजना मिलिजुली खेल्न भयो भेल्ला, खल्तीभरि गुचा बोकी टोलमा गर्दै हल्ला, भोलिको चिन्ता छैन संसार नै बेग्लै, पत्तै हुँदैन थियो दिन बितेको कसैलाई, दिनभरि डुल्यो राति फेरि लुकी मारी भेला हुँदा सधैँ, हिजोकै कुराकानी कहिले बनी सँगै, मिलिजुली खुसी कहिले कुरा नमिल्दा सुरु हुन्थ्यो कुस्ती, को भन्दा को कम सबैजना जोसने, भरि खेल्दा फेरि त्यही नभई नहुने, एकैछिनपछि सुरु हुन्थ्यो दोस्ती, अझै याद छ हुन्थ्यो हामी मस्त खेल्दै, इन्टु मिन्टु लन्डनमा हाम्रो भाइ पल्टनमा, स्कुलको पाले दाई पहिलो घन्टी बजाइदेऊ।
ओके, एकदम हाइहुल्ला दिलखुल्ला व्यक्तित्व हुनुहुन्छ र ऱ्यापमा धेरै माथि हुनुहुन्छ अहिले र गर्दै हुनुहुन्छ, धेरै कुराहरू ल्याउँदै हुनुहुन्छ। उहाँको युट्युबलाई सब्सक्राइब गरिदिनु होला, हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ, देखिसक्नु भएको छ। र एकदमै धेरै धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद बोलाइदिनु भएकोमा।
MMS Entertainment.